पछाडि मात्रै अर्ग्यानिक कम्पाउन्डको के गर्न सक्छौँ भन त? नोमेनक्लेचर गर्न सक्छौँ। मैले लेखेँ priority order for functional group भनेर लेखेर त priority order of functional group, priority order of functional group. अब त्यसकै बारेमा डिस्कसन गराउन खोज्दैछु। सबभन्दा सुरुमा प्रायोरिटी लिस्टमा कुन चाहिँ फङ्सनल ग्रुप पहिला आउँछ थाहा छ? सबभन्दा सुरुमा आउँछ कार्बोजाइलिक एसिड। यो कार्बोजाइलिक एसिड यो फङ्सनल ग्रुप है, यो हेर त कार्बोजाइलिक एसिड, कार्बोजाइलिक एसिड सबभन्दा सुरुमा आउँछ। कार्बोजाइलिक एसिडको फङ्सन ग्रुप के हो भन त? COOH हो। के हो? COOH हो। यो फर्स्ट प्रायोरिटीमा आउँछ। सेकेन्ड प्रायोरिटीमा के आउँछ? सल्फोनिक एसिड आउँछ। याद गर, सेकेन्ड प्रायोरिटीमा के आउँछ अरे? सल्फोनिक एसिड आउँछ, सल्फोनिक एसिड आउँछ। यसको फङ्सन ग्रुप के हुन्छ? SO3H हुन्छ। त्यस्तै त्यो पछाडि के आउँछ? एसिड एनहाइड्राइड, एसिड एनहाइड्राइड आउँछ। एसिड एनहाइड्राइड याद गर, एसिड एनहाइड्राइड भनेको छ भने त्यस फङ्सन ग्रुप के हुन्छ भन त? COO, मैले के लेखेँ? CO। यो भनेको हाम्रो के हो भन त? एसिड एनहाइड्राइडको फङ्सन ग्रुप भयो। त्यो पछाडि नम्बर 4 मा आउँछ याद गर इस्टर। यसको फङ्सन ग्रुप के हुन्छ? नो डाउट COOR हुन्छ। इस्टर पछाडि अर्को मैले लेखेँ एसिड क्लोराइड, एसिड क्लोराइड। एसिड क्लोराइडको फङ्सन ग्रुप के हुन्छ? COCl, COCl। Acid chloride पछि याद गर अमाइड, अमाइड याद गर। अमाइडको फङ्सन ग्रुप भनेको के हो? CONH2 भइहाल्यो, CONH2 भइहाल्यो। त्यस्तै याद गर अर्को अमाइड पछाडि मैले लेखेँ साइनाइड लेखेँ, साइनाइड, साइनाइड याद गर। साइनाइडको फङ्सन ग्रुप के हो? सिएन हो। के हो न त? सिएन हो। यसमा हामी कन्फ्युजन नहुने, सिएन हो। केसको फङ्सन ग्रुप? साइनाइडको फङ्सन ग्रुप के भयो? सिएन भयो। अर्को तिमीलाई यहाँ सिकाउन खोज्दैछु र अर्को आइसोसाइनाइड, आइसोसाइनाइड भन्ने चाहिँ एनसी हुन्छ क्या। आइसोसाइनाइड भन्ने चाहिँ के हुन्छ र त? एनसी हुन्छ, एनसी। आइसोसाइनाइड पछि याद गर अल्डिहाइड, किटोन, अल्कोहल है त। अल्डिहाइड, अल्डिहाइड, अल्डिहाइडको फङ्सन ग्रुप CH, CH। Aldehyde पछाडि के आउँछ? किटोन आउँछ। किटोनको फङ्सन ग्रुप के हो? हेर त के हो न त? C double one O, C double one O भइहाल्यो। याद गर। त्यो पछाडि अल्कोहल, अल्कोहल भनेको छ नि याद गर, फङ्सन ग्रुप के हुन्छ? OH हुन्छ। अर्को हुन्छ थायो अल्कोहल, थायो अल्कोहल भनेको याद गर SH। त्योपछि अमाइन, अमाइन भनेको NH2, अमाइन भनेको के हो रे? NH2। अब यसमा हामीले याद गर्न पर्ने कुरा, यदि हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा फङ्सन ग्रुप कार्बोक्सिलिक एसिड छ भने त्यसको सेकेन्डरी सफिक्स अर्थात् याद गर नामको पछाडि के लेखिन्छ, नामको सबभन्दा पछाडि लेख्न हामीले के भन्ने हो? सेकेन्डरी सफिक्स भन्ने हो। नामको सबैभन्दा पछाडि लेख्न हामीले के भन्ने हो? सेकेन्डरी सफिक्स भन्ने हो। ओके, हामीलाई दिएको गिभन कम्पाउन्ड यदि कार्बोक्सिलिक एसिड नै हो भने याद गर त्यसको नामको पछाडि के आउँछ? ओइक एसिड आउँछ। त्यस्तै सल्फोनिक एसिड छ भने सल्फोनिक एसिडको त नामको पछाडि के आउँछ? सल्फोनिक नै आउँछ है त, सल्फोनिक एसिड नै आउँछ नामको सबभन्दा पछाडि, सल्फोनिक एसिड यो सेकेन्डरी सफिक्स हो। याद गर एसिड एनहाइड्राइड हो भने नामको पछाडि ओइक एनहाइड्राइड आउँछ। के आउँछ रे? ओइक एनहाइड्राइड आउँछ। याद गर यहाँ एरो देखिएछ, यो एरो होइन, सिम्पली बन्ड मात्रै, यो बन्ड मात्रै, एरो होइन। यो भनेको त सिम्पली एरो मात्रै हो, एरो होइन, बन्ड मात्रै हो, ओइक एनहाइड्राइड। अर्को याद गर इस्टर हो भने नामको पछाडि के आउँछ? ओएटी आउँछ। के आउँछ न त? ओएटिई, ओएटिई। याद गर एसिड क्लोराइड हो भने नामको पछाडि के आउँछ? ओआइएल क्लोराइड, ओइल क्लोराइड भनिन्छ। याद गर अर्को भने हाम्रो के छ न त? अमाइड। हेर त अमाइड आएको छ भने हेर त अमाइड, अमाइड छ भने नामको पछाडि हामीले के लेख्ने? अमाइड नै लेख्ने हो, अमाइड नै लेख्ने हो। अमाइड पछाडि सिएन छ भने के लेख्ने हो? नाइट्राइल लेख्ने हो। के लेख्ने हो रे? नाइट्राइल लेख्ने। के लेख्ने रहेछ न त? नाइट्राइल लेख्ने रहेछ। यसमा हामी कन्फ्युजन नहुने। आइसोसाइनाइड छ भने के लेखिन्छ? आइसोनाइट्राइल लेखिन्छ, आइसोनाइट्राइल, आइसोनाइट्राइल लेखिन्छ। याद गर सिएचओ छ भने नामको पछाडि के लेखिन्छ? एएल लेखिन्छ। सिएचओ छ भने नामको पछाडि के लेखिन्छ? ओएनई लेखिन्छ। अल्कोहल हो भने नामको पछाडि के लेखिन्छ? ओएल लेखिन्छ। थायो अल्कोहल भने याद गर नामको पछाडि के लेखिन्छ? थायोल लेखिन्छ, थायोल। याद गर अमाइन छ भने नामको पछाडि के लेखिन्छ भन त? अमाइन लेखिन्छ। अगेन अमाइन लेखिन्छ। अब हामीले हेर त यसमा कति पनि कन्फ्युजन हुँदैन हुने। हामीले नोमेनक्लेचर पढ्नुभन्दा अगाडि हेर त कम्तीमा पनि यति प्रायोरिटी लिस्ट हामीलाई के हुनुपर्छ, जुन कुनै हालतमा पनि थाहा हुनैपर्छ। ल हेर एकचोटि हेर, this is the priority order for functional group. कुन कुन फङ्सनल ग्रुपको प्रायोरिटी लिस्ट कहाँ कहाँ छ भनेर त मैले यहाँ देखाएको छु। हेर प्रिफिक्स पनि लेख्न पर्यो। प्रिफिक्समा त हामीले यस्तै लेख्छौँ, प्रिफिक्स भनिहाल्यो। प्रिफिक्स नेममा के लेखिन्छ? प्रिफिक्स नलेख्दा पनि हुन्छ। अघि प्रिफिक्स नेममा के हुन्छ? कार्बोक्सिलिक एसिड छ भने त्यसको प्रिफिक्स के हुन्छ? कार्बोक्सी हुन्छ। क्या के हुन्छ न त? कार्बोक्सी हुन्छ, बुझ्यौ? सल्फोनिक एसिड भने के हुन्छ? सल्फो हुन्छ। याद गर एसिड एनाइडको हुन्छ? हुँदैन। अब के छ भने त यहाँ अर्को हाम्रो के आएको छ? इस्टर आएको छ नि, नामको पछाडि के हुन्छ भने त ओएटी आउँछ, अल्कोक्सी कार्बोनाइल आउँछ। प्रिफिक्समा के आउँछ? अल्कोक्सी कार्बोनाइल आउँछ, अल्कोक्सी कार्बोनाइल आउँछ। याद गर अर्को हाम्रो के छ भने त अल्कोक्सी कार्बोनाइल आउँछ। एसिड क्लोराइड छ भने के आउँछ? क्लोरोफर्माइल आउँछ, क्लोरोफर्माइल आउँछ र क्लोरोफर्माइल, क्लोरोफर्माइल आउँछ। याद गर अर्को हाम्रो के छ? अमाइड छ भने के हुन्छ? ओके, कार्बामोइल आउँछ, कार्बा, याद गर मोइल। याद गर साइनाइड छ भने के आउँछ? साइनो। के आउँछ न त? साइनो आउँछ। याद गर साइनो। के आउँछ न त? साइनो आउँछ। यसमा पनि हामी कन्फ्युजन नहुने, कोही पनि कन्फ्युजन हुँदैन भने। याद गर आइसोसाइनो आउँछ, आइसोसाइनो हुन्छ। हाम्रो के छ भने त अल्डिहाइड छ भने के हुन्छ भने त फर्माइल अर्थात् अक्सो, फर्माइल अर के हुन्छ? अक्सो हुन्छ। हाम्रो के आएको छ? किटोन आएको छ भने अक्सो अर्थात् किटोन हुन्छ। अक्सो अर के हुन्छ? किटो हुन्छ। याद गर, अल्कोहल छ नि हाइड्रोक्सी, सबैलाई थाहा छ यो त, हाइड्रोक्सी। याद गर, हाम्रो थायल छ भने के हुन्छ भन त? मर्क्याप्टो हुन्छ। के हुन्छ अरे? मर्क्याप्टो, मर्क्याप्टो हुन्छ। अर्को मैले यहाँ के लेखेँ? अमिनो हुन्छ। अर्को भनेको के हुन्छ? अमिनो हुन्छ। यहाँसम्म बुझेको छ भने यस भन, यहाँ त सम्म त बुझ्न पर्ने खासै कुरा पनि केही छैन। अब म के गरेँ अगाडि बढेँ है त। नोमेनक्लेचर तिमीहरूलाई सिकाउन खोज्दैछु कि अब हेर, केही प्र्याक्टिस गराउन खोज्दैछु र। ल एउटा हेर त इक्जाम्पलबाट जाउँ न त। ल मैले के लेखेँ यहाँ? CH2 CH2, याद गर मैले के लेखेँ यहाँ? SH CH2 SH, मैले के लेखेँ यहाँ? CH SH SH, अर्को मैले यहाँ लेखेँ CH2OH CH2, मैले यहाँ के लेखेँ? OH लेखेँ। अब हामीले सबभन्दा सुरुमा त नम्बरिङ गर्नै जान्न पर्यो। सबभन्दा सुरुमा नम्बरिङ गर्न जान्न पर्यो। ल कतिजनाले मिलाउँछ मलाई बताइदियो त, एन्सर बताइदियो प्लिज। अब यसमा र फङ्सन ग्रुप के के छ त? यहाँ फङ्सन ग्रुप के देखेका छौ? एउटा एसएच देखेका छौ, अर्को भनेको तिमीले के देखेका छौ? OH देखेका छौ। एसएच भनेको के हो भन त? एसएच भनेको के हो भन त? थायोल हो। एसएच भनेको के हो रे? थायोल हो। याद गर, OH भनेको के हो भन त? OH भनेको के हो? OH भनेको अल्कोहल, OH भनेको के हो? OL हो। अब याद गर है त, अब याद गर, अब अल्कोहल पहिला आएको छ कि थायोल ग्रुप पहिला आएको छ भन त? यहाँ यो लिस्टमा आएर अल्कोहल र थायो अल्कोहल मध्ये कुन चाहिँ पहिला आएको छ मलाई बताइदियो, कुन चाहिँ पहिला आएको छ? अल्कोहल पहिला आएको छ भनेपछि याद गर, अल्कोहल पहिला आएको छ भने फङ्सन ग्रुपलाई हामीले नजिक पार्नु पर्यो। यसमा हेऱ्यो भने, यसमा हेऱ्यो नि प्रायोरिटी लिस्टमा कुन चाहिँ पहिला आउँछ? अल्कोहल पहिला आउँछ। अल्कोहल पछाडि मात्र के आउँछ न त? अल्कोहल पछाडि मात्र के आउँछ? थायोल आउँछ। के आउँछ? थायोल आउँछ। It means OH पहिला आउँछ, एसएच के हुन्छ? पछि आउँछ। अब भनेपछि हेर त, OH र फङ्सन ग्रुपलाई नजिक पार्ने, फङ्सनल ग्रुपलाई के गर्ने? नजिक पार्ने। 1 2 3 लेखे, 1 2 3 लेखे। अब हेर, अब यो एसएचले फङ्सन ग्रुपको रूपमा काम गरेको छ कि सब्स्टिट्युटको रूपमा काम गरेको छ भन त? यसमा फङ्सन ग्रुप OH हो भने, यसमा फङ्सन ग्रुप OH हो भने यो दुईवटा के हो? सब्स्टिट्युट हो। यो दुईवटा चाहिँ के हो भने त? सब्स्टिट्युट हो। अब पहिला हामीले के गर्छौँ? सबभन्दा सुरुमा त हामीले सब्स्टिट्युट लेख्छौँ। सब्स्टिट्युट कुन कुन पोजिसनमा छ? 2 र 3 पोजिसनमा छ, 2 3। अब यो एसएचले त फङ्सन ग्रुपको रूपमा काम गरेन भने अब हामीले के लेख्ने? मर्क्याप्टो लेख्ने हो। मर्क्याप्टो कतिवटा मर्क्याप्टो लेख्ने? दुईटा, 2 3। मैले के लेखेँ? दुईवटा एसएच छ 2 र 3 मा, मैले के लेखेँ? मर्क्याप्टो लेखेँ, मर्क्याप्टो 2 3। मैले के लेखेँ? डाई मर्क्याप्टो। अब मैले के लेख्छु यहाँ? प्रोपेन 1 ओल। मैले के लेख्छु यहाँ? प्रोपेन 1 ओल। बुझ्यौ? 2 3 di mercapto propane 1 ol। यो नोमेनक्लेचर बुझेको नि यस भन, यो नोमेनक्लेचर बुझेको छ भने यस भन प्लिज। Very good. अब हेर है त, मैले तिमीलाई इस्टरबाट धेरै कुराहरू सिकाउन खोज्दैछु। एउटा सानो हेडिङमा लेखेँ नोमेनक्लेचर अफ इस्टर भनेर लेखेँ त। नोमेनक्लेचर अफ इस्टर भनेर लेखे पनि यहाँ धेरै कुराहरू आउँछ र। नोमेनक्लेचर अफ मैले इस्टर भनेर लेखेर नोमेनक्लेचर अफ इस्टर भनेर लेखेँ। अब यसमा है त सबभन्दा सुरुमा हेर त इस्टरको फङ्सन ग्रुप लेख्न पर्यो। यो भनेको हाम्रो के थाहा छ? इस्टरको फङ्सन ग्रुप हो। यो भनेको हाम्रो इस्टर हो भन, इस्टर हो भन, इस्टर हो भन। अब याद गर, अब हामीले के गर्दाखेरि यसको नोमेनक्लेचरले गर्दाखेरि, यसको नोमेनक्लेचर गर्दाखेरि के हुन्छ थाहा छ? पहिला अल्काइल पार्ट लेख्ने। के लेख्ने? अल्काइल पार्ट लेख्ने। मैले के लेखेँ यहाँ? अल्काइल लेखेँ। Are dash भनेको त हाम्रो के अल्काइल हो नि त। मैले के लेखेँ यहाँ? अल्काइल लेखेँ। अल्काइल, मैले के लेखेँ यहाँ? अल्काइल लेखेँ। अब यता र यति पार्टलाई के भनिन्छ? यति पार्टलाई के भनिन्छ? अल्क्यानोएट भनिन्छ। के भनिन्छ अरे? अल्क्यानोएट भनिन्छ। अल्क्यानोएट, अल्क्यानोएट भनेपछि याद गर, इस्टरको आइयुपिएसी नेम के हो भनेर सोधिने हाम्रो एन्सर के हुन्छ? इस्टरको आइयुपिएसी नेम के हो मलाई बताउन सक्छौ? इस्टरको आइयुपिएसी नेम के हो? अल्काइल अल्क्यानोएट हो। के रहेछ त? अल्काइल अल्क्यानोएट हो। अल्काइल अल्क्यानोएट हो। अब हेर है त, तिमीहरूले अब हेर त मिलाउँछौ, हेर सबैजनाले मिलाउँछौ। मैले एउटा एक्जाम्पल लेखेँ, HC double one O, मैले के लेखेँ? ओ, मैले के लेखेँ? CH2, मैले यहाँ CH3 लेखेँ। बुझ्यौ? ओके, अब हेर त, हामीले सबभन्दा सुरुमा के गर्ने हो? अल्काइल पार्टलाई हेर्ने। सबभन्दा सुरुमा हामीले के गर्ने हो? अल्काइल पार्टलाई हेरेर, यति पार्टलाई हेर, यति पार्टमा के छ? यति पार्टलाई हामीले इथाइल ग्रुप भन्ने हो। अल्काइल भनेको जस्तै इथाइल भन्ने हो, इथाइल भन्ने हो। अब हेर यो चाहिँ पार्टलाई हेर, यो चाहिँ पार्टमा हेर त, यति पार्टमा के छ न त? यहाँ एउटा मात्रै कार्बन छ नि, हो कि नै? एउटा मात्रै कार्बन छ भने के हुन्छ? मिथानोएट हुन्छ। के हुन्छ न त? इथाइल, हेर त के हुन्छ? मिथानोएट, इथाइल मिथानोएट, मिथानोएट। बुझ्यौ? इथाइल के रहेछ? मिथानोएट। यसमा पनि हामी कन्फ्युजन हुने, जहाँसम्म लाग्छ कन्फ्युजन छैन होला, कोही पनि कन्फ्युजन छ र? छैन। अब हेर है त, अर्को हेर, यसको नाम तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ। हेर, C double one O O C C, यसको नाम बताइदेऊ प्लिज। यसको नाम बताइदेऊ के हो? ओके, सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो? अल्काइल पार्ट लेख्नु पर्यो। अल्काइल पार्टमा के छ? इथाइल छ। के छ न त्यहाँ? यति पार्टलाई इथाइल भन्ने होला, इथाइल भन्ने हो, इथाइल भन्ने हो। अब हेर, यो पार्ट पनि छ, यो पार्टलाई फेरि तिमीले के भन्छ? फेरि इथाइल नै भन्ने हो। के भन्ने हो? इथाइल भन्ने हो। इथाइल इथानोइड। यसको नाम के रहेछ? इथाइल, इथाइल इथानोएट। यसलाई हामीले के भन्ने हो रे? इथाइल इथानोइड भन्ने। इथाइल के भन्ने हो? इथानोइड भन्ने, इथाइल इथानोइड भन्ने हो। इथाइल के भनिन्छ? इथानोइड भनिन्छ। अर्को मैले लेखेर CH3 CH3C double one O, मैले के लेखेँ? ओ, मैले के लेखेँ? CH3 लेखेँ। यसको नाम के हुन्छ होला मलाई बताउन सक्छौ? ओके, यसमा र यति पार्टलाई के भन्ने हो? मिथाइल भन्ने हो। यति पार्टलाई हामीले के भन्ने रे? मिथाइल भन्ने हो। अब हेर त, यति पार्टलाई हामीले के भन्ने हो न त? हेर त कतिवटा कार्बन छ? दुईटा। मिथाइल इथानोइड भन्ने हो। के भन्ने हो र? मिथाइल इथानोइड, मिथाइल इथानोइड। फेरि यो कहाँबाट आयो भन्ला है, फेरि मैले भनेको छु नि, हेर त मैले के भनेको छु थाहा छ हाम्रो? हेर त, इस्टरको हाम्रो नोमेनक्लेचर गर्दाखेरि के हुन्छ? अल्काइल अल्क्यानोइड हुन्छ। क्या? अल्काइल अल्क्यानोइड भनिन्छ। अल्काइल पार्ट केसलाई भन्ने, अल्काइल पार्ट केसलाई भन्ने याद गर। अल्क्यानोइड पार्ट केसलाई भन्ने भने त बुझिहाल्यो नि तिमीहरूले, हो कि होइन? अब हेर, अर्को लेख्दैछु मैले यहाँ, तिमीहरूले बताउनु पर्ने हुन्छ मलाई। यसको नाम बताइदेऊ प्लिज। अब ल, यसको नाम के हुन्छ होला?
Anyone please? यसको नाम के हुन्छ होला? ओके, यसमा र यस्तो सब्स्टिट्युन्ट आएको छ भने हामीले जहिले पनि के गर्नु पर्यो भने, सब्स्टिट्युन्ट आएको छ भने हामीले के गर्ने भने ठ्याक्कै हामीले कहाँबाट गर्ने, अक्सिजन टाँसिएको कार्बनबाट काउन्ट स्टार्ट गर्ने। अक्सिजन टाँसिएको कार्बनबाट काउन्ट स्टार्ट गर्ने। अक्सिजन टाँसिएको कार्बनबाट हामीले के गर्ने, काउन्ट स्टार्ट गर्ने। अब हेर यसको नाम के हुन्छ, 1 पोजिसनमा ब्रोमिन छ, 1 ब्रोमो के हो रे, 1 ब्रोमो के रहेछ, 1 ब्रोमो बुझ्यौ के रहेछ त, 1 ब्रोमो। अब हेर त यति पार्टलाई हेर्न पर्यो, यति पार्टलाई हेर 1 ब्रोमो। अब हेर त यो पार्ट भयो, पहिला हामीले अल्काइल पार्टको जति कुरा सकाउँ, हामीले सबभन्दा सुरुमा के गरेर अल्काइल पार्टको जति कुरा सकाउँ, अल्काइल पार्टको कुरा सकाउँ, 1 ब्रोमो। अब हेर त यहाँ कतिवटा कार्बन देखिया छ तिमीले, कतिवटा कार्बन देखिया छ, दुईटा कार्बन देखिया छ भनेपछि के हुने भयो, 1 ब्रोमो, 1 ब्रोमो इथाइल हुने भयो। Very good, 1 bromo ethyl, 1 bromo के हो, इथाइल, 1 ब्रोमो इथाइल। अब हेर त के बाँकी रहेको छ त, 1 ब्रोमो इथाइल के बाँकी रहेको छ, यति पार्ट बाँकी रहेको छ, के बाँकी रहेको छ, यति पार्ट बाँकी रहेको छ। अनि अब के लेख्छौ, प्रोप्यानोएट हो। भेरी गुड, प्रोप्यानोएट, प्रोप्यानोएट कति सजिलो सिकाएँ मैले र त, 1 ब्रोमो इथाइल प्रोप्यानोएट। अब यस्तै नोमेनक्लेचर मिलाउँछु मिलाउँदैन एकचोटि चेक गर्न मन लाग्यो। ल यसको नोमेनक्लेचर गर्दा प्लिज के हुन्छ, यसको नोमेनक्लेचर के हुन्छ, अब हेर हामीले के गर्न पर्यो भने यस्तो आएछ भने अब हाम्रो अल्काइल पार्टतिर होइन, यता यताको पार्टलाई त हामीले के भन्यो, अक्सिजन भन्दा लेफ्टतिरको पार्टलाई र अक्सिजन भन्दा लेफ्टतिरको पार्टलाई के भन्छौँ हामीले, अल्क्यानोइड भन्छौँ। अब हेर त अल्क्यानोइड पार्टमा के छ, सब्स्टिट्युन्ट छ। अब मलाई बताइदियो त अल्काइल पार्ट भनेको यो हो, हेर त मैले किन छु अल्काइल पार्ट भनेको यो, अल्काइल पार्टतिर हेर त सब्स्टिट्युन्ट छ कि अल्क्यानोइड पार्टतिर सब्स्टिट्युन्ट छ? तिमीहरू कन्फ्युजन होला है, फेरि कतिपय कन्फ्युजन होला। R C double one O O R dash लेखेको छ नि, यति पार्टलाई तिमीले अल्क्यानोइड भन्ने हो, अल्क्यानोइड भन्ने हो। यति पार्टलाई हामीले के भन्ने हो, अल्काइल भन्ने हो। अब हेर त मलाई बताइदेऊ, सब्स्टिट्युन्ट अल्काइल पार्टतिर छ कि अल्क्यानोइड पार्टतिर छ? सब्स्टिट्युन्ट कतातिर छ भनेर त मलाई प्लिज, सब्स्टिट्युन्ट कतातिर देखिरहेको छ तिमीले? अल्काइल पार्टतिर देखाएको छौ कि अल्क्यानोइड पार्टतिर देखाएको छौ? अल्क्यानोइड पार्टतिर छ भनेपछि अल्क्यानोइड पार्टतिर के छ, सब्स्टिट्युन्ट छ हो किन? अब अल्क्यानोइड पार्टतिर के छ, सब्स्टिट्युन्ट छ भने हामीले के गर्नु पर्यो थाहा छ? अल्क्यानोइड पार्टतिर के छ, सब्स्टिट्युन्ट छ भने अब हामीले के गर्नु पर्यो थाहा छ? अब हामीले नम्बरिङ गर्दाखेरि कहाँबाट गर्ने? ओके, कार्बोनाइल पार्टतिरबाट गर्ने। कहाँबाट गर्ने? कार्बोनाइल पार्टतिर गर्ने। यो भनेको 1 हो, यो भनेको 2 हो, यो भनेको के हो, 3 हो, यो भनेको हाम्रो के हो त 4 हो, यो भनेको हाम्रो के रहेछ, 4 रहेछ। यो भनेको हाम्रो के हो, 4 हो। अब हेर है त, यो भनेको हाम्रो के रहेछ, 4 रहेछ। अब हामीले के गर्छौँ, सब्स्टिट्युट लेखिन्छ नि त सबभन्दा सुरुमा त हो। हामीले के गर्छौँ, सब्स्टिट्युट लेख्छौँ। सब्स्टिट्युट भन्दा अगाडि हामीले के गर्छौँ, पहिले जहिले पनि अल्काइल पार्टतिर लेख्ने हो। यति पार्टलाई तिमीले के भन्छौ भन त, इथिनाइल भन्छौ हो किन? यति पार्टलाई तिमीले के भन्छ, इथिनाइल भन्छ नि। यति पार्टलाई के भन्छ, इथिनाइल भन्छ र यति पार्टलाई के भन्ने रे, यति पार्टलाई तिमीले के भन्छौ, इथिनाइल भन्ने। यति पार्टलाई तिमीले के भन्ने हो, इथिनाइल भन्ने। यति पार्टलाई के भन्ने हो त, इथिनाइल भन्ने हो, बुझ्यौ? इथिनाइल भन्ने हो। अब हेर, सबभन्दा सुरुमा हामीले अल्काइल पार्टतिरको साइड लेख्छौँ, इथिनाइल लेख। इथिनाइल पछाडि अब के हुन्छ न त? इथिनाइल पछाडि के हुन्छ? अब हामी हेर्दा इथिनाइल सकिसक्यो, अब हामी अल्क्यानोइड पार्टतिर आऊ। इथिनाइल त्यो टु पोजिसनमा फिनाइल ग्रुप छ, हो कि होइन? टु पोजिसनमा फिनाइल ग्रुप छ, फिनाइल ग्रुप छ। टोटल कतिवटा कार्बन देखाएको छ तिमीले? चारवटा। ब्युट्यानोइट के देख्यौ भन त? ब्युट्यानोइट, ब्युट्यानोइट देख्यौ। अब हेर त, यो नोमेनक्लेचर बुझ्यौ कि बुझेनौ? यो बुझेको नि यास भन प्लिज, यो बुझेको नि यास भन तिमीहरूले प्लिज। मजाले बुझ्यौ? यस्तै एउटा प्र्याक्टिस गर्ने हो, यस्तै एउटा प्र्याक्टिस गर्ने हो। ल, यस्तै एउटा प्र्याक्टिस गरेर त कतिको मिलाउँछ चेक गर्न मन लाग्यो। यत्तिकै हेर्दा तिमीहरूले मिलाउँछ मिलाउँछ चेक गर्न मन लाग्यो। अलिकता हेर्दा कम्प्लिकेटेड दिन्छ है त, अलिकता कम्प्लिकेटेड भन्दा पनि कन्सेप्सुअल टाइपको दिन्छु मैले। यो बेन्जिन छ नि त फिनाइल पार्ट हो भने बेन्जिनलाई त हामीले फिनाइल भन्छौँ, जहिले पनि बेन्जिनलाई हामीले सब्स्टिट्युटमा राख्दाखेरि के भन्छौँ? फिनाइल भन्छौँ। अब हेर, यसको नोमेनक्लेचर अब तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ। हेर है त, यहाँ मैले यहाँ स्ट्रक्चर बनाउँदैछु यस, हेर है त। ल, यो सोचेर त एन्सर बनाउँदा कतिको सक्छ प्लिज, कतिको सक्छ चेक गर्न मन लाग्यो। ट्राई गर फास्ट प्लिज। कसैले नि एन्सर बनाउनु त गाह्रो भयो। ल हेर, अब म बताउँछु, हेर, नम्बरिङ गरौँ यसमा है त। यो भनेको अल्काइल पार्ट हो कि, यो भनेको अल्काइल पार्ट हो कि अल्क्यानोइड पार्ट हो भन त? यो अल्काइल पार्ट हो कि अल्क्यानोइड पार्ट हो? अल्क्यानोइड पार्ट हो। हेर त, अल्काइल पार्ट हो। Very good, alkyl part. Numbering गरौँ, अल्काइल पार्टमा सब्स्टिट्युसन छ नि, नम्बरिङ गरौँ। यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5 हो। बुझिन्छ? बुझ्यो भने यस भन, यो नम्बरिङ गरेको बुझ्यो भने यस भन। गुड। अब हेर यताको यो पार्ट हेर, यो पार्ट, यो पार्टमा र यो पार्टमा र यो पार्टमा र यो पार्टमा हेर त, यो पार्टमा अब हेर नम्बरिङ गरौँ। यो पार्टमा हामीले नम्बरिङ गर्न खोज्दैछ, यो पार्टमा हामीले नम्बरिङ गर्न खोज्दैछ र नम्बरिङ गरौँ। यो पार्टमा, यो पार्टमा हामीले के गरौँ? नम्बरिङ गरौँ। नम्बरिङ गर्दाखेरि के आउँछ त? यो पार्टमा नम्बरिङ गर्दाखेरि यो 1 हो, यो 1 हो, यो 2 हो, यो के हो त? 2 हो। यसमा कन्फ्युजन भन। अब यहाँ मैले तिमीलाई बताउन खोजेको छु, हामीले पहिला अल्काइल पार्टको काम सकाउने हो कि अल्क्यानोइड पार्टको काम सकाउने हो? अल्काइल पार्टको काम सकाउने कि अल्क्यानोइड पार्टको? अल्काइल पार्टको जति सबभन्दा सुरुमा काम सकाउने। अब हेर, 2 पोजिसनमा के छ यहाँ? 2 पोजिसनमा के छ न त्यहाँ? 2 पोजिसनमा के छ? एउटा साइक्लोहेक्साइल छ, 2 साइक्लोहेक्साइल, तलको पार्टलाई साइक्लोहेक्साइल बना, तलको पार्टलाई साइक्लोहेक्साइल बना। माथिको पार्टमा के छ? 2, हेर त 2 पोजिसनमा हेर्ने, हेर त के छ माथिको पार्टमा? फिनाइल ग्रुप छ। बेन्जिनलाई हामीले फिनाइल बनाउने हो, फिनाइल सब्स्टिट्युटमा छ नि त, phenyl 2 cyclohexyl 2 phenyl. Total कतिवटा कार्बन छ? 5वटा छ भने मैले के लेखेँ? पेन्टाइल लेखेँ, पेन्टाइल लेखेँ। अल्काइल पार्टको जति काम सक्यो कि सकेन? सक्यो नि यास भन, सक्यो। अब केसको बाँकी छ? अल्क्यानोइड पार्टको बाँकी छ। अल्क्यानोइड पार्टमा कतिौँ पोजिसनमा सब्स्टिट्युट छ? 2 पोजिसनमै छ। 2 के लेख्ने? Cyclopentyl, cyclopentyl, cyclopentyl. Total कतिवटा कार्बन छ अब अल्क्यानोइड पार्टमा? टोटल कतिवटा कार्बन छ भन त? कतिवटा कार्बन छ? दुईटा। दुईटा हेर त, दुईटा छ भने के भन्ने हो? इथ्यानोइड भन्ने हो। के भन्ने हो रे? इथ्यानोइड भन्ने हो। ल्याएर कति सजिलो सिकाएँ मैले, गाह्रो छ? बुझ्यौ? हेर त यो प्र्याक्टिसको लागि मैले तिमीलाई हेर त यो सिकाउँदैछु, प्र्याक्टिसको लागि मैले तिमीलाई सिकाउँदैछु। हेर त यस्तो जान्यो भने त हेर त जस्तो सुकै नोमेनक्लेचर पनि मिलिहाल्छ नि। हेर त यस्तो जान्यो भने त हेर त जस्तो सुकै नोमेनक्लेचर पनि के गर्छौँ न त हामीले मिलाउन सक्छौँ। अब हेर अर्को कुरा यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु, अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु, ध्यान देऊ। ओके, सम इम्पोर्टेन्ट नोमेनक्लेचर भनेर लेखेँ मैले, के लेखेँ यहाँ? Some important example, some important मैले के लेखेँ? सम इम्पोर्टेन्ट एक्जाम्पल भनेर लेखेँ, सम इम्पोर्टेन्ट एक्जाम्पल भनेर लेखेँ। मैले के लेखेँ त्यहाँ? के लेखेँ मैले यहाँ? सम इम्पोर्टेन्ट मैले के लेखेँ यहाँ? एक्जाम्पल भनेर लेखेँ। अब हेर त यहाँ, अब हेर त यहाँ इस्टरको मात्र होइन मैले दिन खोजेको, अरू जुनसुकै कम्पाउन्ड आउन पनि सक्छ। यसको नोमेनक्लेचर के हुन्छ मलाई बताइदियो है। CHO CH2 CH2 COOH, यसको नोमेनक्लेचर के हुन्छ? साउन्ड अड्किएको छैन त? अड्किएको छैन होला, तिमीहरूकोमा नेटमा प्रब्लम होला है। यसको नोमेनक्लेचर के हुन्छ भन त? यसमा कार्बोक्सिलिक एसिड के छ? CHO छ, तर फङ्सन ग्रुपमा कुन चाहिँ प्रायोरिटी लिस्टमा सबभन्दा सुरुमा छ? कार्बोक्सिलिक एसिड सबभन्दा सुरुमा छ प्रायोरिटी लिस्टमा। अब हामीले नम्बरिङ गरौँ। जहिले पनि नम्बरिङ गर्दाखेरि कार्बन कन्टेनिङ फङ्सन ग्रुप छ भने नम्बरिङ त्यही कार्बन कन्टेनिङ फङ्सन ग्रुपबाट स्टार्ट गर्ने, नम्बरिङ त्यही कार्बन कन्टेनिङ फङ्सन ग्रुपबाट स्टार्ट गर्ने। यो 1 हो, यो 2 हो, यो मैले के लेखेँ यहाँ? 3 लेखेँ। अब यदि यो सिएचओलाई हामीले के मेन हेर्दा हामीले यदि यो सिएचओलाई के नगर्ने हो भने मेन चेनमा इन्क्लुड नगर्ने हो भने हेर्दा एक्सक्लुड गरिदिउँ न, यसलाई इन्क्लुड नगरौँ, एक्सक्लुड गरौँ। यदि हामीले याद गर यो सिएचओलाई मेन ग्रुपमा हेर्दा हामीले काउन्ट नगर्ने हो भने, नराख्ने हो भने, यसलाई हटाउने हो भने, अब हेर त 3 पोजिसनमा के छ? सिएचओ छ। यो सिएचओलाई सब्स्टिट्युटको रूपमा राख्दाखेरि के लेख्ने? फर्माइल लेख्ने। के लेख्ने? फर्माइल लेख्ने। मैले के लेखेँ यहाँ? 3 फर्माइल। अब हेर त टोटल कतिवटा कार्बन छ यहाँ? फर्माइल लेखिसके पछाडि 3वटा। मैले के लेख्न सक्छु यहाँ? प्रोप्यानोइक मैले के लेखेँ? एसिड लेखेँ। बुझ्यौ? प्रोप्यानोइक एसिड लेखेँ। अब हेर अर्को तरिकाबाट पनि हामीले नोमेनक्लेचर गर्न सक्छौँ। मैले यहाँ लेखेँ CHO CH2 CH2 COH। यदि याद गर यो सिएचओलाई मेन चेनमा हामीले के गर्ने हो भने इन्क्लुड गर्ने हो भने, इन्क्लुड गर्ने हो भने अब यहाँबाट हाम्रो के आउँछ? यो 1 हो। याद गर इन्क्लुड गर्ने हो भने यहाँबाट हाम्रो के आउँछ न त? यो 1 हो, यो 2 हो, यो 3 हो, 4। यदि यो सिएचओलाई मेन चेनमा हामीले के गर्ने हो भने काउन्ट गर्ने, इन्क्लुड गर्ने हो भने अब हामीले के लेख्छौँ? 4 पोजिसनमा इन्क्लुड गर्दाखेरि सिएचओलाई इन्क्लुड गर्दाखेरि सिएचओलाई मेन ग्रुपमा इन्क्लुड गर्दाखेरि के लेख्ने? अक्सो लेख्ने। 4 पोजिसनमा के छ? अक्सो छ, 4 अक्सो। टोटल कतिवटा कार्बन देख्यो तिम्रो आँखाले? 4वटा। मैले के लेखेँ यहाँ? ब्युटानोइक, 4 अक्सो ब्युटानोइक एसिड। के हुन्छ? 4 अक्सो ब्युटानोइक एसिड हुन्छ। बुझ्यौ? सिएचओलाई हामीले के गर्यौं? मेन चेनमा इन्क्लुड गर्यो नि, अक्सो लेख्ने, याद गर, अक्सो लेख्ने। मेन चेनमा इन्क्लुड गरेको छैन भने सिएचओलाई हामीले के लेख्छौँ भन त? सिएचओलाई हामीले के लेख्छौँ भन त प्लिज? सिएचओलाई हामीले के भन्छौँ? ओके, फर्माइल भन्छौँ। यो पनि बुझौला कि बुझेको छैन? यो बुझेको नि यास भन प्लिज। अनि अगाडि बढ्दैछु। अब हेर है त, अर्को एउटा र अर्को नोमेनक्लेचर मैले यहाँ लेख्दैछु र सबै डिफ्रेन्ट टाइप अफ नोमेनक्लेचर सिकाउँदैछु आज मैले। र मैले के लेखेँ यहाँ? CH2, मैले के लेखेँ यहाँ? CH2, मैले यहाँ CH2 लेखेँ। अब हेर, मैले यहाँ के लेखेँ यहाँ? COOH, मैले के लेखेँ यहाँ? COOH, मैले के लेखेँ यहाँ? COOH लेखेँ। अब यसको नोमेनक्लेचर के हुन्छ भन त? यसको नोमेनक्लेचर के हुन्छ? CH मात्र हुन्छ, यो बिचमा चाहिँ CH2 हुँदैन नि त, बन्ड धेरै भयो। ल, यसको नोमेनक्लेचर के हुन्छ होला? अब यसमा र एउटा रुल छ, यसमा एउटा रुल के छ भने यदि सेम फङ्सनल ग्रुप, यदि सेम हेर त, यदि सेम तीनवटा अर्थात् त्योभन्दा बढी फङ्सनल ग्रुप कार्बनको मेन चेनमा टाँसिएको छ भने त्यो फङ्सन ग्रुपलाई मेन चेनमा काउन्ट नगर्ने। मैले के भनेको छु? यदि तीन अर्थात् तीनवटा भन्दा बढी सेम फङ्सन ग्रुप हेर त कार्बनको मेन चेनमा गाँसिएको छ भने, टाँसिएको छ भने त्यो फङ्सन ग्रुपलाई हामीले मेन चेनमा काउन्ट नगर्ने। मेन चेनमा काउन्ट नगर्ने यो के हो? 1 हो, यो 2 हो, यो 3 हो। टोटल तिम्रो आँखाले कतिवटा कार्बन देखियो? तीनटा देखियो। मैले के लेख्छु यहाँ? प्रोपेन। मैले के लेख्छु भने त्यहाँ के लेख्छु भने त? प्रोपेन लेख्छु। मैले यहाँ के लेख्छु यहाँ? प्रोपेन लेख्छु। प्रोपेन, प्रोपेन लेखेँ। अब हेर त कुन कुन पोजिसनमा सिएचओ छ, सिओएच छ? 1 2 3, यो तीनवटा पोजिसनमा के छ? सिओएच छ। अब हेर त मैले के लेख्छु यहाँ? टोटल कतिवटा सिओएच ग्रुप छ? तीनटा। मैले के लेखेँ यहाँ? ट्राई कार्बोजाइलिक एसिड लेखेँ। के लेखेँ? ट्राई कार्बोजाइलिक एसिड लेखेँ। यसमा पनि हामी कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। हेर त इन the same way अर्को फेरि एक्जाम्पल लेखेँ त, तिमीले अब कतिको मिलाउँछ चेक गर्न मन लाग्यो, चेक गर्न मन लाग्यो मलाई। मैले लेखेँ CH2 CN, मैले के लेखेँ यहाँ? CH CH, मैले के लेखेँ यहाँ? CN। अर्को मैले के लेखेँ यहाँ? CH2 CH2, मैले के लेखेँ यहाँ? CN लेखेँ। CH2 मैले के लेखेँ यहाँ? CN लेखेँ। के हुन्छ होला? अब हेर त कार्बनको, हेर त मैले किन छु कार्बनको मेन चेन, मैले किन छु यहाँ कार्बनको मेन चेनमा तीनवटा अर्थात् त्योभन्दा बढी फङ्सन ग्रुप टाँसिएको छ भने त्यो फङ्सन ग्रुपलाई हामीले के नगर्ने? मेन चेनमा काउन्ट नगर्ने। याद गर, हामीले के नगर्ने त? त्यसलाई हामीले त्यो फङ्सन ग्रुपलाई मेन चेनमा काउन्ट नगर्ने। नगर्दाखेरि यो के भयो? यो 1 हो, 2 हो, यो भनेको 3 हो। 1 2 3। अब यसको नाम के हुन्छ थाहा छ? यसको नाम के हुन्छ? प्रोपेन त हुने भइहाल्यो, प्रोपेन त हुने भइहाल्यो, डाउट नै छैन। प्रोपेन 1 2 3। अब के हुन्छ थाहा छ? ट्राई कार्बोनाइट्राइल लेख्ने। के लेख्ने? ट्राई कार्बो नाइट्राइल, ट्राइकार्बोनाइट्राइल लेख्ने। यति चाहिँ के गर्नु पर्यो तिमीले याद गर्नु पर्यो। यति चाहिँ कुरा तिमीले के गर्नु पर्यो याद गर्नै पर्यो। र तर फेरि के आएको छ हेर है त। अब यसको नाम तिमीहरूले मलाई बताउनु पर्छ है त। मैले के लेखेँ भने एच, याद गर, के भनेको सिओएच लेखेको हो। मैले के लेखेँ यहाँ CH2 लेखेँ। मैले के लेखेँ यहाँ CH2 CH CH2 CH2 COOH। अर्को मैले के लेखेको छु यहाँ CH2 COOH। ल यसको अब हाम्रो के हुन्छ त, यसको अब हामीले हेर्दा नोमेनक्लेचर कसरी गर्ने। कार्बन कन्टेनिङ फङ्सन ग्रुप छ भने त कार्बो राख्नै परिहाल्यो। कार्बन कन्टेनिङ फङ्सन ग्रुप छ भने हामीले के गर्ने हो, कार्बो राख्ने। Very good. अब हेर त एकैछिन त, अब यसमा हेर त, अब यहाँ चाहिँ मैले तिमीलाई सिकाउन खोज्दैछु। यदि कुनै एउटा फङ्सन ग्रुप ब्रान्चिङमा आछ भने चाहिँ, कुनै एउटा फङ्सन ग्रुप ब्रान्चिङमा आछ भने यो फङ्सन ग्रुप ब्रान्चिङमा देखेर, यो फङ्सन ग्रुप ब्रान्चिङमा देखियो, कुनै हेर त कुनै एउटा फङ्सन ग्रुप के आछ ब्रान्चिङमा आछ भने अब हामीले के गर्ने, त्यो कार्बन कन्टेनिङ फङ्सन ग्रुपलाई पनि काउन्ट गर्ने। यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5 हो, यो के हो 6 हो। यो भनेको हाम्रो के हो 6 हो। अब हामीले सबभन्दा सुरुमा त के गर्ने, सब्स्टिट्युट लेख्ने हो। हाम्रो के भएको छ यहाँ त सब्स्टिट्युट आएको छ नि, याद गर्दा यहाँ त के आएको छ त सब्स्टिट्युट आएको छ। अब सब्स्टिट्युटमा फङ्सन ग्रुप आउने बित्तिकै त कार्बनको मेन चेनमा आएन, सब्स्टिट्युटमा आउने बित्तिकै त हामीले के गर्न पाउँछौँ भन त, हामीले त्यो कार्बन कन्टेनिङ फङ्सन ग्रुपलाई मेन चेनमा काउन्ट गर्न पाउँछौँ। अब यसमा है त, अब हाम्रो के छ 3 पोजिसनमा के छ, 3 पोजिसनमा के छ भन त कार्बोअक्सिमिथाइल छ। कार्बोअक्सी मिथाइल भन्ने, के भन्ने 3 कार्बोअक्सी मिथाइल भन्ने, 3 कार्बोक्सी मिथाइल भन्ने। टोटल कतिवटा कार्बन देखिएको छ तिमीले यहाँ? एक मेन चेनमा कतिवटा कार्बन छ? 6वटा। मैले के लेखेँ यहाँ? एक सेन लेखेँ। अब हेर कुन कुन पोजिसनमा कार्बोक्सिलिक एसिड छ? 1 र 2 होइन, 1 र 6 पोजिसनमा। 1 र के छ न त 6 पोजिसनमा। कतिवटा कार्बोक्सिलिक एसिड छ? दुईटा। डायोइक के लेख्छौ? Acid, dioic acid. यो नोमेनक्लेचर बुझ्यौ? यो बुझेको नि यास भन प्लिज। बुझेको छ? यहाँ कन्फ्युजन छ र? कन्फ्युजन नै छैन नि। कन्फ्युजन हुने ठाउँ छ र यहाँ? कन्फ्युजन हुने ठाउँ छ यहाँ? नो कन्फ्युजन है, नो कन्फ्युजन। कति पनि कन्फ्युजन हुने ठाउँ नै छैन नि। यस्तो जाबो कुरामा कन्फ्युजन हुन त बर्बाद परिहाल्छ नि है। यस्तो जाबो कुरामा हामी के हुने होइन, कन्फ्युजन हुने होइन, कन्फ्युजन हुने होइन। ल अब यसमा र डाइकार्बोक्सिलिक एसिड लेख्ने होइन, मेन चाहिँ काउन्ट गर्ने चाहिँ कार्बोक्सिलिक एसिड लेख्नै पाएन हो नि हामीले। र त यदि कार्बन कन्टेनिङ फङ्सन ग्रुपलाई, कार्बन कन्टेनिङ फङ्सन ग्रुपलाई के गरेको छ, काउन्ट गरेको छ भने, काउन्ट गरेको छ भने हामीले त ओइक एसिड लेख्ने हो। काउन्ट गरेको छैन भने मात्रै कार्बोक्सिलिक एसिड लेख्ने हो। सब्स्टिट्युट भएको के भनेको छौ? सब्स्टिट्युट भएको फङ्सन ग्रुपको कार्बन किन काउन्ट भएन भनेको छ। यता है त सब्स्टिट्युटमा कार्बोक्सिलिक एसिड छ भने याद गर, सब्स्टिट्युटमा के छ न त, सब्स्टिट्युटमा के छ न त, सब्स्टिट्युटमा के छ? यदि कार्बोक्सिलिक एसिड छ भने सब्स्टिट्युटमा हेर त, यदि हाम्रो के छ कार्बोक्सिलिक एसिड छ भने अब त्यसलाई चाहिँ हामीले के लेख्ने हो? कार्बोअक्सी लेख्ने हो क्या। त्यसलाई चाहिँ अब हामीले के लेख्ने हो? कार्बोक्सी लेख्ने हो। अब हेर, अब कार्बोक्सिलिक एसिड टाँसेको यो कार्बोक्सी ग्रुपमा त एउटा मात्रै कार्बन छैन र, एउटा मात्रै कार्बन छ नि त, एउटा मात्रै कार्बन छ भने त के हुने भयो त? कार्बो हुने भइहाल्यो। एउटा मात्रै कार्बन छ भने मिथाइल हुने भयो, एउटा मात्रै कार्बन छ भने के हुने भयो? मिथाइल हुने भयो। यसमा कन्फ्युजन नहोइ।
यसमा कति पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। मलाई बताइदेऊ, एकदमै सिम्पल बाटो जाउँ। यो कम्पाउन्डको नोमेनक्लेचर के हुन्छ? यो कम्पाउन्डको नोमेनक्लेचर के हुन्छ भन त प्लिज। यो कम्पाउन्डको नोमेनक्लेचर के हुन्छ? आइयुपिएसी नेम मिथ्यानल होइन र? अल्डिहाइड छ भने के हुन्छ त? एएल आउँछ, मिथ्यानल हुन्छ र मिथ्यानल। यसको के हुने भयो? मिथ्यानल हुने भयो। याद गरेर मैले के लेखेँ यहाँ? CH3 C double one O H लेखेँ, के हुन्छ? इथ्यानल हुन्छ। के हुन्छ अरे? इथ्यानल हुन्छ, इथ्यानल, इथ्यानल हुन्छ। अब हेर मलाई बताइदेऊ, यो सिएचओ मैले के लेखेँ यहाँ? सिएचओ। यो सिएचओ, सिएचओ को नोमेनक्लेचर के हुन्छ? सिएचओ सिएचओ आएको छ भने के हुन्छ? नोमेनक्लेचर के हुन्छ? ओके, यहाँ कतिवटा कार्बन छ? दुईटा। इथेन भयो, इथेन। यो के भयो त? इथेन भयो। अब हेर है त, यसलाई मैले यसरी लेख्न सक्छु क्या, तिमीलाई कन्फ्युजन नहोस् भनेर। C double one O H C double one O H C double one O H लेखेँ है, C double one O H लेखेँ। अब यसमा र यो 1 पोजिसन हो, यो 2 पोजिसन हो। इथेन त भइहाल्यो, इथेन त भइहाल्यो, डाउट नै छैन, इथेन त भइहाल्यो। इथेन कुन कुन पोजिसनमा हेर त? डायल छ, 1 र 2 पोजिसनमा डायोल। के लेखेँ मैले यहाँ? हेर त डायोल होइन, डायल हो नि त। अल्डिहाइड छ भने डायल हो, बुझ्यौ? डायल हो, ओल होइन। अब हेर यसको नोमेनक्लेचर के हुन्छ न? सिएचओ सिएचओ सिएचओ। ल यसको के हुन्छ होला नोमेनक्लेचर? यसको नोमेनक्लेचर के हुन्छ होला? यसमा र यो कार्बनको मेन चेनमा के छ? सेम तीनवटा भन्दा बढी तीन अथवा तीन भन्दा बढी फङ्सन ग्रुप छ भने त्योहरू त फङ्सन ग्रुपलाई काउन्ट गरिन्छ, मेन चेनमा काउन्ट गरिँदैन। काउन्ट नगर्ने यो 1 हो, यो 2 हो, यो भनेको 3 हो। के हुन्छ यसको नाम? प्रोपेन। 1 2 3 के हुन्छ? ट्राई कार्बाल्डिहाइड। मैले के लेखेँ यहाँ? प्रोपेन, प्रोपेन। त मैले के लेखेँ? प्रोपेन। के हुन्छ न त? 1 2 3। अल्डिहाइड आएको छ भने के लेख्ने? कार्बाल्डिहाइड लेख्ने। के लेख्ने? कार्बाल्डिहाइड। कतिवटा अल्डिहाइड ग्रुप छ? तीनटा, 3। मैले के लेखेँ यहाँ? कार्बाल्डिहाइड, 3 कार्बाल्डिहाइड लेखेँ। मैले के लेखेँ त्यहाँ? 3 कार्बाल्डिहाइड लेखेँ। मैले के लेखेको छु भन त? 3 कार्बाल्डिहाइड लेखेँ। बुझ्यौ? यहाँ के लेखेको छु मैले? यहाँ 3 कार्बाल्डिहाइड लेखेँ। बुझ्यौ कि बुझेन यो? कार्बोक्सिलिक एसिडमा के लेखिन्छ? कार्बो लेखिन्छ। हेर त कार्बोक्सी लेखिन्छ क्या। सब्स्टिट्युटको रूपमा काउन्ट गरेको छ भने कार्बोक्सी लेख्ने, सब्स्टिट्युटको रूपमा काम हेर त काम गरेको छ भने कार्बोक्सिलिक एसिड के लेख्ने हो? कार्बोक्सी लेख्ने हो क्या। यसमा त हामी हेर त कन्फ्युजन हुने कुरै छैन नि। ल एउटा लेखेँ, एउटा हेर एक्जाम्पल लेखेँ एउटा हेर। यसको नाम के हो? ल बताइदियो, यसको नाम के हो? यसको नाम के होला?
यसमा हेर त, यसमा हेर त, यो कार्बनको मेन चेनमा सेम फङ्सन ग्रुप कतिवटा छ? चारवटा। भने त्यो फङ्सन ग्रुपलाई मेन चेनमा काउन्ट गर्ने कि नगर्ने? नगर्ने। नगर्ने हो भने हेर त, टोटल कतिवटा कार्बन छ? 1 2 3 4। भनेपछि के हुने भयो? यो त के हुने भयो? ब्युटेन त हुने भइहाल्यो। सुरुमा मैले के लेख्छु अब यहाँ? ब्युटेन लेखेँ, ब्युटेन लेखेँ। अब यता कुन कुन पोजिसनमा सिएचओ ग्रुप छ? 1 2 3 4, 1 2 3 4। अब मैले के लेखेँ? टेट्रा कार्बाल्डिहाइड। मैले के लेखेँ? टेट्रा, टेट्रा मैले के लेखेँ? कार्बाल्डिहाइड, टेट्रा कार्बाल्डिहाइड, टेट्रा मैले के लेखेँ? कार्बाल्डिहाइड, टेट्रा कार्बाल्डिहाइड लेखेँ। बुझ्यौ? टेट्रा कार्बाल्डिहाइड, कन्फ्युजन नहुने। एक्जाममा हेर त सोध्ने क्वेसन यस्तो आयो अरे। ल अब कतिको मिलाउँछ अब तिमीहरूले एन्सर भन्ने त मैले भन्दिनँ एन्सर हेर अहिले भन्दिनँ। CH2C हेर त मैले के लेखेको छु यहाँ? CHO, मैले के लेखेँ? CH2, मैले के लेखेँ? CHO लेखेँ। मैले के लेखेको छु यहाँ? CH2 CH2 CHO लेखेँ। अब हेर कार्बनको मेन चेनमा टोटल कतिवटा फङ्सनल ग्रुप छ भन त? कार्बनको मेन चेनमा टोटल कतिवटा फङ्सनल ग्रुप छ? कार्बनको मेन चेनमा टोटल कतिवटा फङ्सनल ग्रुप छ? दुईटा। भनेपछि अब मेन चेनमा दुईटा के छ भन त? दुई मेन चेनमा के छ? दुईटा के छ भन त? फङ्सनल ग्रुप छ। मेन चेनमा त जम्मा दुईटा हो नि। अब त्यो कार्बन कन्टेनिङ फङ्सनल ग्रुप त्यो CHO लाई मेन चेनमा काउन्ट गर्ने कि नगर्ने? गर्ने। यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5 हो। बुझ्यौ? बुझेको नि यास भन? बुझ्यौ। अब हेर यो CH2 CH हो, यो चाहिँ हाम्रो के हो? सब्सटिट्युट हो। यो चाहिँ हाम्रो के हो रे? सब्सटिट्युट। हेर यो चाहिँ हाम्रो सब्सटिट्युट हो। यो चाहिँ हाम्रो के हो न त? सब्सटिट्युट हो। अब हेर कतिौँ पोजिसनमा सब्सटिट्युट छ भन त? कतिौँ पोजिसनमा सब्सटिट्युट छ? कतिौँ पोजिसनमा सब्सटिट्युट छ भन त? ओके, 3 पोजिसनमा, 3 पोजिसनमा सब्सटिट्युट छ। अब हेर यो CHO जुन छ यो CHO लाई सब्सटिट्युटको रूपमा लेख्दाखेरि के लेखिन्छ यहाँ? CHO लाई हामीले हेर त सब्सटिट्युटको रूपमा लेख्दाखेरि के लेख्छौँ हामीले? फर्माइल लेख्छौँ। के लेख्छौँ भने त हामीले यहाँ? के लेख्छौँ हामीले यहाँ? फर्माइल लेख्छौँ। के लेख्छौँ भने त सब्सटिट्युटको रूपमा हामीले यहाँ फर्माइल लेख्छौँ। अब हेर सब्सटिट्युटको रूपमा लेख्दाखेरि मैले के लेखेँ? फर्माइल लेखेँ। 3 मैले के लेखेँ? फर्माइल, 3 फर्माइल। अब हेर त यो CHO लाई मात्रै फर्माइल बन्या हो। यो CHO लाई मात्रै के भन्या? फर्माइल बन्या हो। यो CHO लाई फर्माइल भनेको नि यो CHO टाँसीको कार्बन टोटल कतिवटा छ? CHO direct टाँसीको कार्बन कतिवटा छ यहाँ? जम्मा एउटा छ। कतिवटा छ भने त? एउटा छ। भनेपछि मैले के लेख्छु यहाँ? 3 फर्माइल। मैले के लेखेँ? मिथाइल। 3 फर्माइल मैले के लेखेँ यहाँ? मिथाइल। 3 फर्माइल मिथाइल। टोटल कतिवटा कार्बन छ? पाँचवटा। पाँचवटा कार्बन छ भने के हो? पेन्टेन। पाँचवटा कार्बन छ भने के हो रे? पेन्टेन। मैले के लेखेँ? पेन्टेन। 1 5, 1 र 5 पोजिसनमा के छ? CHO छ। मैले के लेखेँ? डा एल लेखेँ। 3 formyl methyl pentane 1 5 diol. यो बुझ्यौ? ओके, अब हेर त यसको नाम तिमीहरूले भन है त, मैले भन्दिनँ, तिमीहरूले भन्ने यसको नाम। C double one O C C double bond O H। ल यसको नोमेनक्लेचर भन प्लिज के हुन्छ? यसको नोमेनक्लेचर भन प्लिज के हुन्छ? यसमा हेऱ्यो भने यो कार्बनको मेन चेन यो हो। यसमा हेर त जम्मा फङ्सन ग्रुप कतिवटा छ? दुईटा। दुईटा छ भने त काउन्ट गरिहालिन्छ नि। मैले के लेखेँ? 1 2 3 काउन्ट गरिन्छ। भनेपछि के हुने भयो? कतिवटा कार्बन छ? तिनवटा। प्रोपेन। मैले के लेख्छु भने त्यहाँ? प्रोपेन। प्रोपेन कुन कुन पोजिसनमा हेर त फङ्सन ग्रुप छ? 1 र 3 पोजिसनमा 1 3। यता प्रोपेन 1 3 1 3। सिएचओ छ भने के लेख्ने? डाएल लेख्ने। सिएचओ छ भने के लेख्ने त? डायल लेख्ने। सिएचओ छ भने के लेख्ने? डायल लेख्ने। सिएचओ छ भने के लेख्ने त? डायल लेख्ने। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने, यसमा हामी कति पनि कन्फ्युजन नहुने। कन्फ्युजन हुने ठाउँ छ? छैन। अब हेर त यसको नाम के हो मलाई बताइदेऊ। यसको नाम के हो मलाई बताइदेऊ प्लिज। यसको नाम के हो मलाई बताइदेऊ प्लिज। यसको नाम के हो? यसको नाम के हो? साइक्लिक कम्पाउन्ड भने के लेख्ने? Cyclo, cyclo. अब हेर त ब्युटा, साइक्लो ब्युटा। अब हेर त हामीले याद गरौँ, नम्बरिङ गरौँ 1 2 3 4। के हुन्छ? साइक्लो ब्युटा। 1 र 3 पोजिसनमा के छ? इएनई छ। 1 3 डाइन, साइक्लो ब्युटा 1 3 डाइन। के हुन्छ भने त? 1 3 डाइन हुन्छ। यो कुरा याद गर, 1 3 डाइन, 1 3 डाइन। बुझ्यौ? बुझ्यौ कि बुझेनौ? यहाँसम्म बुझेको छौ? नोमेनक्लेचर त गाह्रो भयो कि तिमीलाई हो? याद गर, नोमेनक्लेचर याद गर। हामीले के गर्नेछौँ? नोमेनक्लेचर भोलि सकाउनेछौँ। भोलि सकाउनुको लागि तिमीले के गर्नु पर्यो? आज यहाँ लेखाएको जति चाहिँ तिमीले के गर्नु पर्यो? फङ्सन ग्रुपको प्रायोरिटी अर्डर चाहिँ राम्रोसँग जान्न पर्यो क्या। फङ्सन ग्रुपको प्रायोरिटी अर्डर राम्रोसँग जान्न पर्यो। एकदम इम्पोर्टेन्ट कुराहरू पढेको छ आज हामीले। र भोलि चाहिँ हामीले के गर्नेछौँ? यसको हामीले नोमेनक्लेचर पनि सकाउनेछौँ। यसको हामीले के गर्नेछौँ? क्वाड पनि भोलिको लेक्चरमा सकाउनेछौँ। र स्क्रिनसट गर सबैजनाले। मोड्युलबाट पनि गर्न मिलिहाल्छ नि, किन नमिल्ने। मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै सेलेक्सन गरेर गराउँछु कि एक्जाम आउने पर्ने हो नि त। हामीले सिलेबसभित्र मात्रै बसेर हामीले के गर्नेछौँ? कुरा गर्नेछौँ। क्वेसन त जहाँबाट सोध न, केही फरक परेन। मोड्युलको क्वेसनहरू प्र्याक्टिस गर्दा पनि हुन्छ। भोलि मोड्युलको क्वेसनहरू प्र्याक्टिस गरौँला नि त, त्यसो भए केही फरक पर्दैन।